हामी एउटा सूचना प्रकाशन गरेर हाम्रो शिक्षा महाशाखाबाट सूचना प्रकाशन गरेर प्रत्येक विद्यालयमा थोरैमा पनि अब कति कक्षादेखि चाहिँ नै हैन सुरु गरिन्छ, त्यो चाहिँ 6, 7, 8 देखि यसरी गरिन्छ होला। थोरैमा पनि 15 मिनट प्रत्येक दिन लागु औषध विरुद्धको ब्रिफिङ गर्ने अनिवार्य नियम हामी लागू गर्छौँ।
हामीले यो गुलाबको फुल र पानाको यो चित्र अङ्कित छ, यो पाइला हिँडिरहेको छ। यो भनेको एउटा सद्भाव, माया, प्रेम र दुर्व्यसन मुक्त जीवन यापन गरेर हामी त्यहाँ त्यो ठाउँमा पुग्न सकिन्छ। हामी जति पनि अहिले भेला भएका छौँ, यो दुर्व्यसन मुक्त हुनुपर्छ भनेर एउटा हाम्रो माया, सद्भाव, सहयोग र हाम्रो नगर प्रमुखज्यूले जुन यो अभियान थाल्नु भएको छ, यसमा हामीले चाहिँ यो हो, ठिक हो भनेर चाहिँ हामी लागि परेर चाहिँ प्रत्येक चोक चोकमा हामी यो अभियान सुचारू गरिरहेका छौँ। र यसले भन्नु खोजेको छ, हामी दुर्व्यसन रहित जीवन, उन्नत र प्रगत सम्मान, प्रगति र सम्मान भनेको चाहिँ हामी यो खाँदैनौँ, कुलतमा फस्दैनौँ।
यसले चाहिँ के भन्नु खोजेको?
दोस्रो चित्र यहाँ म देखाउन गइरहेको छु। यो दुर्व्यसन सहित जीवनको चित्रण भनेको चाहिँ के हो भने हामीले चाहिँ जस्तो यो फ्यान्सी डोल, यो जुन ड्रग्स सुँगेर खाने, यो ट्याब्लेटहरू भयो, यो सिरिन्जको यो निपुल भयो, यो गाँजा हालेर चुरोट खान्छन्, यो गाँजा भरेर चिलिम खान्छन्, यो इन्जेक्सन लगाउँछन्। यो लगाएपछि शरीर दिनदिनै जीर्ण हुँदै जान्छ, जिउ सुक्दै जान्छ र यो एउटा नरकङ्गाल जस्तै हुन्छ। मान्छे त हो, तर ऊ नरकङ्गाल जस्तै, उसलाई चेतना हुँदैन, ऊ समाजमा भिज्न चाहँदैन, ऊ एकान्त चाहन्छ, ऊ त्यस्तै समूह चाहन्छ, झाडीमा बसेर अथवा एकान्तमा बसेर सुई लाउने, ड्रग्स खाने गर्छ र त्यो हुनु हुँदैन। र यो युज गऱ्यौँ भने हाम्रो अवस्था यस्तोमा पुग्छ भनेर चाहिँ यो चित्रण गरेको मैले। धन्यवाद।
म बिर्सिसकेँ। नो ड्रग्स स्ट्यान्ड अप को हाम्रो 8औं हप्ता हो। हामी भानु चोक, छाता चोक, जिरो पोइन्ट, विजयपुर चोक, पिण्डेश्वरी चोक, बरगाछी, मङ्गलबारे हुँदै आज यहाँ धरान 17 रेलवे चोकमा आइपुगेका छौँ। प्रत्येक शुक्रबार बेलुकी 5 बजे, प्रत्येक शुक्रबार बेलुकी 5 बजे हामी धरानको कुनै न कुनै चोकमा यस्तै सन्देशमूलक चित्रहरू, यस्तै सन्देशमूलक ब्यानरहरू, यस्तै सन्देशमूलक प्ले कार्डहरू बोकेर चाहिँ उभिरहेका हुनेछौँ। यो मेरै संयोजकत्वमा, मेरै नेतृत्वमा भइरहेको अभियान हो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई जोडिनका लागि म आह्वान गर्न चाहन्छु। लागु औषध मुक्त धरान बनाउने सपना छ हाम्रो। यो मेरो एक्लो सपना होइन, यो हामी सबैको सपना हो। हामी कति दुःख गरेर विदेशमा पैसा कमाउँछौँ, ए दुनियाँभरको छैन ज्याला मजदुरी गर्छौँ। हाम्रो छोराछोरी भोलि एडिक्ट भइदियो भने कस्तो हुन्छ? हामीलाई राम्रो लाग्दैन होला अभिभावकको उमेरका हामीलाई। त्यसो भएको कारणले गर्दाखेरि अभिभावकहरूको भूमिका, सहभागिता रहनुपर्छ यो अभियानमा भन्ने मेरो मान्यता छ। भने युवा र किशोर किशोरीहरू यसरी बुझौँ कि नयाँ पिँढीलाई पनि हामीले चाहिँ नि यो अभियानमा बिस्तारै बिस्तारै आकर्षित गरिरहेका छौँ। म यहाँहरूलाई जानकारी गराउँ, अब 2-4 दिन पछाडि हामी एउटा सूचना प्रकाशन गरेर हाम्रो शिक्षा महाशाखाबाट सूचना प्रकाशन गरेर प्रत्येक विद्यालयमा थोरैमा पनि अब कति कक्षादेखि चाहिँ नै हैन सुरु गरिन्छ, त्यो चाहिँ 6, 7, 8 देखि यसरी गरिन्छ होला। थोरैमा पनि 15 मिनट प्रत्येक दिन लागु औषध विरुद्धको ब्रिफिङ गर्ने अनिवार्य नियम हामी लागू गर्छौँ। किनभने विद्यालय स्तरबाट यो कुरा चाहिँ हामीले नगरिकन हुँदैन। म तमाम विद्यार्थी साथीहरूलाई पनि भन्न चाहन्छु, हाम्रो ठुलो भूमिका रहन सक्छ। विद्यार्थी सङ्घ संस्था सङ्घ सङ्गठनमा आबद्ध साथीहरूलाई पनि भन्न चाहन्छु, हाम्रो ठुलो तपाईँको भूमिका रहन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि यो लागु औषध कसले बेच्दैछ, कसले किन्दैछ, कहाँ कस्तो शङ्कास्पद गतिविधि हुँदैछ, ती सम्पूर्ण कुराको अब हामीले चाहिँ नि सबै मिलेर भण्डाफोर गर्दै अगाडि नबढुन्जेलसम्म यो रोगबाट चाहिँ धरान मुक्त हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि सबैलाई म बिना वर्दीको प्रहरीको रूपमा काम गर्नका लागि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हाम्रो चाहिँ नि धरानमा घट्ने आपराधिक गतिविधिहरू, आपराधिक घटनाहरूको 95% लागु औषधसँग जोडिएको। कि त लागु औषध खाएर झगडा गरे हुन्छ, काटमार गरे हुन्छ, कि त लागु औषध किन्नका लागि पैसा चाहेर त्यो गरे हुन्छ। कुनै न कुनै तपाईँको चाहिँ नि लागु औषध अथवा चाहिँ नि मद्य पदार्थसँग जोडिएका हुन्छन् हाम्रो आपराधिक घटनाहरू, विभिन्न खालका चाहिँ तपाईँको नराम्रा घटनाहरू। त्यसो भएको कारणले गर्दाखेरि पनि यो कुलतबाट समाजलाई धेरै टाढा लानु हाम्रो दायित्व हो। विशेष गरी नयाँ पिँढीलाई, हाम्रा नानीहरूलाई, फुल जस्ता हाम्रा नानीहरू, फुलका कोपिला जस्ता हाम्रा नानीहरूलाई यो कुलतबाट धेरै टाढा लानुपर्छ। यसको लागि हामीले बृहत अभियान चलाइरहेका छौँ। हाम्रो सबभन्दा ठुलो अभियान त खानेपानीको र मुहान संरक्षण गर्ने, वृक्षारोपण गर्ने छ, जुन दैनिक चलिरहेको छ। तर यो हाम्रो लागु औषध विरुद्धको अभियान पनि हाम्रो अभियान हो, जुन साप्ताहिक रूपमा हामीले गरिरहेका छौँ। र यसलाई अब हामीले विद्यालय तहबाट प्रत्येक दिन तपाईँको चाहिँ नि एउटा चाहिँ क्लास जस्तो, प्रशिक्षण जस्तो गराएर नैतिकता, अनुशासन, लागु औषध दुर्व्यसनदेखि टाढा जाने त्यो खालको चाहिँ ज्ञान दिनका लागि हामीले अब शैक्षिक स्तरबाट पनि यसलाई अगाडि बढाउनु। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामी प्रत्येक कुराहरूमा चाहिँ यसरी जोडिएर आइरहेका छौँ र मिडिया मार्फत हामीलाई हेरिरहनु हुने सम्पूर्णलाई म भन्न चाहन्छु, अब हामी चोक चोकमा, टोल टोलमा, घर घरमा यो अभियान हामी सुरु गर्छौँ। यहाँ आएर उभिनु मात्रैले पनि हामीमा चाहिँ एउटा सकारात्मक सोच विचार र धारणाको अभिवृद्धि गर्दछ, एउटा प्रतिबद्धताको अभिवृद्धि गर्दछ। यहाँ उभिएर नो ड्रग्स, लागु औषध सेवन नगरौँ नगराउँ भन्ने प्लेकार्ड बोकेर 5 मिनट मात्रै उभिएको युवाले प्रतिबद्धता उसले जाहेर गरेको भन्ने बुझ्दछ। र उसले पक्कै पनि यहाँ उभिसकेपछि, यहाँ आइसकेपछि, हामीसँग जोडिसकेपछि उसले यो कुलत बिर्सेर पनि, रहरमा होस्, बाध्यतामा होस्, के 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 बहानामा मान्छेले चाहिँ कुलतमा फसिरहेको छ, त्यो कुलतमा ऊ फस्दैन भन्ने विश्वास। पुलिस लगाएर, पक्राएर, थुनाएर, कुटाएर, जरिवाना गराएर, जेल पठाएर मात्रै यो लागु औषधको तपाईँको चाहिँ समस्याबाट समाज मुक्त हुन सक्दैन। यसलाई हामीले जरैदेखि उखालेर निमिट्यान्नै बनाउने हो भने, बनाउनु पर्ने हो भने हामीले ज्ञानको तहबाट, शिक्षाको तहबाट, चेतनाको तहबाट, सामाजिक तपाईँको प्रतिबद्धताको तहबाट, सामाजिक सहभागिताको तहबाट हामीले यसलाई उपचार गर्नुपर्छ र त्यही उपचारको अभियान हामीले चलाइरहेका छौँ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यसरी नै उभिँदै उभिँदै गोलबन्द हुँदै यो अभियान छर्दै छर्दै अगाडि बढिरहेका छौँ। हाम्रो अभियानलाई धेरै मन पराएर चाहिँ नि अस्तिको हप्ता झापाबाटसम्म मान्छे आउनुभयो, 10-15 जना। म त तमाम धरानवासी युवाहरूलाई भन्न चाहन्छु, भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीभन्दा मसिना उमेरकाहरूलाई भन्न चाहन्छु, अभिभावकहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि जोडिनुहोस्। यहाँ आएर एकछिन उभिँदा मात्रै पनि तपाईँमा एउटा ऊर्जा उत्पन्न हुन्छ, एउटा प्रतिबद्धता उत्पन्न हुन्छ। तपाईँ पनि यो हाम्रो अभियानको एकजना सदस्य बन्नुहुनेछ र तपाईँले पनि यो नो ड्रग्स अभियान, लागु औषध मुक्त धरान बनाउने जुन अभियानको यो कार्यमा योगदान गर्नुहुनेछ। म सबैलाई इन्करेज गर्न चाहन्छु, सबैलाई म इन्करेज गर्न चाहन्छु। जीवन सुन्दर छ, यसलाई हामीले निराशाको के अरे आँखाबाट, निराशाको चस्माबाट नहेरौँ। विभिन्न समस्या हुन सक्छन् जीवनमा, पैसा नहुन सक्छ, विभिन्न चाहिँ समस्या हुन सक्छ, सम्बन्धमा दरारहरू आएका हुन सक्छन्, विभिन्न कुराहरू हुन सक्छ। मान्छे कोही पनि सुखी छैन। तपाईँ मलाई देख्नुहुन्छ, ए अर्का साम्बाङ त कति खुसी होला, सुखी होला। म हेर्छु तपाईँलाई, ए तपाईँ त एकदम खुसी होला, सुखी होला, सुकिलो मुकिलो। सबै मान्छेको जीवनमा तनाव छ, सबै मान्छेको जीवनमा समस्याहरू छन्। ती समस्याहरूदेखि भागेर, समस्यादेखि हारेर, ए म त दिनभरि मातेर पो बस्नु पर्यो भन्ने किसिमले चाहिँ हामीले निराश भएर त्यो खालको चाहिँ हामीले सोच्नु कदापि हुँदैन। सबै युवाहरूलाई सकारात्मक ऊर्जाका साथ, एउटा चाहिँ सकारात्मक सपनाका साथ बाँच्नका लागि म अनुरोध गर्न चाहन्छु। हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। यो एउटा नाराका साथ हामीले धेरै काम गरिरहेका छौँ। तपाईँहरूलाई त्यसरी समय बिताउन गाह्रो भइरहेको छ भने आउनुहोस्, सर्दु सेउती, सर्दु र चाहिँ खर्दुको दोभानमा आउनुहोस्, ढुङ्गा बोकौँ, आउनुहोस्, बालुवा बोकौँ। त्यस पछाडि तपाईँलाई साँच्चै नै होला यो देशमा हामीले केही गर्नुपर्छ भन्ने कुराको चाहिँ तपाईँको भावना जागृत हुन सक्छ। म तपाईँलाई जानकारी गराउँ, अब हामी प्रत्येक स्कुलमा पनि 9, 10 र 11, 12 का विद्यार्थीहरूलाई अनिवार्य रूपमा धरानको विकासका लागि श्रमदान गरेर मात्रै तपाईँको चाहिँ नि स्तर उन्नति हुने, एक कक्षा पास गरेर अर्को कक्षामा जाने हामी प्र्याक्टिकल त्यो पाठ्यक्रम लगाउँछौँ। प्रत्येक धरानका युवाले धरानको विकासको लागि कि त उसले सडक बढार्नुपर्छ 1-2 घन्टा भए पनि, कि त उसले एउटा सानो ढुङ्गा भए पनि उचाल्नुपर्छ, कि त उसले दुई चारवटै भए पनि बिरुवा रोप्नुपर्छ, श्रमदान गर्नुपर्छ। काम गर्दा कोही सानो हुँदैन। यो धरान उपमहानगरपालिकाको पदीय हिसाबले हेर्ने पनि सबभन्दा ठुलो पदमा म छु, तर मैले गिटी कुट्न कहिले पनि आफूलाई सानो सम्झिनँ। भानुचोकको फोहोर सोर्दा मैले आफूलाई कहिले पनि सानो सानो सम्झिनँ। सानो भएँ त म फोहोर सोरेर क्या यो त के अरे स्विपर रहेछ भनेर भन्न मिल्यो, मिलेन। मान्छे काम गर्दा कहिले पनि सानो हुँदैन, काम गर्दा लजाउनु पर्ने है। के हो ठुलो, के हो सानो, काम काम हुन्छ, कुनै काम ठुलो कुनै काम सानो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर खाउँ, पसिना बगाएर खाउँ, अरूलाई ढाँटेर छलेर है, चोरेर ठगेर लुटेर भ्रष्टाचार गरेर राष्ट्रघात र देशद्रोह गरेर खानु हुँदैन। अब धराने जनता हरेक कोही पसिना बगाएर खान्छ, इमानको कमाइ खान्छ, स्वाभिमानले बाँच्छ, ऊ कहिले निराश हुँदैन है। लागु औषधको खाउँ कि दिनभरि जाडले मातेर पो हिँडौँ, यो होइन है। तपाईँहरू त्यति साह्रै निराश हुनुहुन्छ भने आउनुहोस्, मेरो अफिसको ढोका जहिले खुल्ला छ, म तपाईँहरूसँग बात मार्नेछु भन्नु। त्यो खालको डिप्रेसनमा जाँदै हुनुहुन्छ भने आउनुहोस्, welcome. यहाँहरू सम्पूर्णलाई धेरै कुराहरू भन्न त मन छ, तर अब धेरै किन भनिराख्ने, कुरा जति नै गर्दा पनि त्यति नै हो। बुझ्नेले बुझिसक्छ, नबुझ्नेलाई बुझाउन बाँकी नै पनि छ। यति भन्न चाहन्छु। र हामीले चाहिँ यो हाम्रो अनौपचारिक रूपमा भइरहेको सन्देशमूलक अभियानमा केही गीत, केही कविता, केही तपाईँको चाहिँ त्यस्ता साहित्यिक कला, अब वक्तव्य नै भन्ने हो भने त यहाँ अब सबैले बोल्दाखेरि यो त के अरे 9 बजी पनि सिद्धिँदैन। त्यसले गर्दाखेरि त्यस्ता केही तपाईँको चाहिँ चुटकिलाहरू भए, केही कलात्मक हिसाबको चाहिँ प्रस्तुति यो लागु विरुद्धको सन्देश छर्नका लागि त्यो खालको रचना तपाईँसँग छ भने म तपाईँहरूलाई यो समय उपलब्ध गराउँछु। आफ्नो परिचयसहित तपाईँले के लिएर आउनुभएको त्यो प्रस्तुत गर्नुहोला। धन्यवाद। ताली त बजाउँ न। धरानेले ताली बजाउनु बिर्स्यो कि क्या हो?
धन्यवाद
हो।
साहब हर्क साम्पाङ राईज्यू। सरले सचेतना कति महत्त्व छ, झन् मध्यमाथि शिक्षक, हामी शिक्षकको त कर्तव्य नै हो, हामीले आफ्ना भाइ बहिनीहरूलाई लागु दुर्व्यसन मुक्त राख्नुपर्छ, समाज बदल्नुपर्छ भन्ने कुरा उहाँको प्रयास स्तुत्य छ। मेरो साहबले भनेको कुरा 100मा 100 छ, शिक्षकको भाषामा A+ छ ग्रेडिङमा भन्नुपर्दा। र यसले गर्दाखेरि मैले पनि एउटा यो लाउसोमा जोडिने क्रममा म विजयपुरमा पनि जोडिएँ, म पिनेश्वर चोकमाथि छुटेँ, बरगाछीमा जोडिएँ भने आज यो सुन्दर चोक हाम्रो 17 वार्डको बरगाछीमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवाआमा, मेरो साना भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, विशेष तपाईँहरूको ठुलो भूमिका छ। सचेतनाको कुरा त तपाईँहरूले कानमा पुर्याइदिने हो नि त। हामीले मात्रै गायौँ भने खोला गीत हुन्छ, खोला गीत कसले सुन्छ? त्यसले गर्दाखेरि यहाँहरूको प्रयासलाई नमन गर्दै म कविता लिएर आएको, बाटामा आउँदा गीत भयो फेरि कवितै भन्न मन थियो, आउँदा त गीत भएको छ, भाका भरियो।
बाटोमा आउँदा
भाका पनि कुन भन्नुहोस् न, के अरे खोटाङ जिल्ला दिक्तेल बजारलाई टपक्कै टिपेर सुनसरी जिल्ला धरान बजारमा आइपुग्यो। किनभने हाम्रो मेयर साहब पनि खोटाङमै जन्मिनु भएको खारताम्चा हो कि जस्तो लाग्छ कि बसाइ हजुर। अब यो एउटा भनाइ छ शिक्षामा है, फेरि बाहुनले संस्कृत पढ्नु भन्नु होला, धर्म रक्षति रक्षता भन्छ। तैँले धर्मलाई रक्षा गरिस् भने धर्मले तँलाई रक्षा गर्छ। अहिले मेयर साहबले यही गर्नुभएको छ, सुन्नुहोस् है कसरी। जस्तो उहाँले तिनवटा ज भने तिनवटा जल, जमिन, जङ्गल। पहिले उहाँले भन्नुभयो जललाई जोगाउँछु, पानीलाई जोगाउँछु। पानी बिना हामी बाँच्न सक्छौँ? सक्दैनौँ। पानीको लागि उहाँ रातभरि ए कहाँ छ मुहान एउटा सानो तुर्के धारादेखि लिएर सबै फट्याङ्ग्रा जस्तो उफ्रेर त्यहाँ पुगेर बिचरा सबैले हामीलाई समेटेर पानीको जो भइसक्यो। पछि सुक्खामा आउँछ आउँदैन भनेर चाहिँ नि कटाक्ष गर्ने होइन, पानी आउँछ, हामीले गरेको काम हुँदैन त। त्यसो जग भनेको जङ्गल, जङ्गल पछाडि अब अर्को जग के हो? जमिन। जमिनलाई जोगाउनु पर्छ भनेर उहाँले सुरुमै भन्नुभयो नि त। जमिनलाई म कोतार्न दिन्न, गिटी बालुवा म जताततै ए त उखाल्न दिन्न भन्नुभयो, जमिन पनि रक्षा भयो। अब दुईटा जग हो, अर्को जग के हो? जल, जमिन। अब जङ्गलको लागि त वृक्षारोपणै भइरहेछ। वृक्षारोपण गर्दाखेरि चाहिँ फेरि नि त्यो रुखको बिरुवा तल जानु पर्यो है, फेरि सेल्फी हान्ने बेलामा रुखको जरा चाहिँ माथि नै भयो भने फेरि टेन्सन हुन्छ। हामीले बुद्धि पुर्याएरै गरेका छौँ। अब म प्रश्न लागेँ, पत्रकार मित्रले सुरु गर्नुहोस् भनेर उहाँ मलाई सङ्केत गरिसक्नुभयो र म यो सचेतना कविता सुनसरी जिल्ला धरान बजार, सबैलाई थाहा छैन? सुनसरी जिल्ला धरान बजार, धरान बजार लैलै स्वच्छ राखौँ हाम्रो नगर। सबै कुरा छ यसमा। आज जनप्रतिनिधिको कुरा पनि छ, मेयर साहबको कुरा पनि छ, यो कहिलेकाहीँ उँभो थुक्दा आफ्नै अनुहारमा पर्छ भन्ने कुरा पनि छ, सचेतना पनि छ, व्यङ्ग्य पनि छ। बेरोजगारको बारेमा पनि म यो बारेमा बोल्दिनँ हो भनेकोले मेयर साहबकै अलिकति कुरा पनि छ। ल सुरु गरौँ, सुरु गरौँ होइन त? फेरि गलबन्दी चाहिँ होइन है। नगर्नु है लागु औषधको सेवन, ब्राउन सुगरको सेवन, धनको नाशा लैलै विनाश हुन्छ जीवन। सुनसरी जिल्ला धरान बजार, धरान बजार लैलै दुर्व्यसन मुक्त राखौँ हाम्रो नगर। ताली। धरान बजार लैलै दुर्व्यसन मुक्त राखौँ हाम्रो नगर। गाँजा चरेस नखानु चुरोट, नखानु चुरोट, परिवार समाजलाई नै बिग्रिन्छ भुलकुट। सुनसरी जिल्ला धरान, धरान बजार लैलै लक्ष्मी टाउन बनाऊ हजुर। धरान बजार लैलै दुर्व्यसन मुक्त राखौँ हाम्रो नगर। फुलले दिन्छ फुलैको बासना, सुगन्धित बासना, कुलत त्यागेर लैलै स्वच्छ जीवन बाँच्न। सुनसरी जिल्ला धरान बजार, धरान बजार लैलै सुन्दर स्वच्छ जीवन बाँचौँ हजुर। मेरो सबै नाची नाची लाग्यो, खुट्टा हल्लिँदैछ, उहाँकै कुरा आउँछ एकछिनमा, बच्चाको कुरा छ अब हामी बच्चाको कुरा। भोलिका कर्णधार आजका बालबालिका, भोलिका कर्णधार आजका बालबालिका, आजका बालबालिका, असल ज्ञानी भएमा लैलै खुसी छाउँछ बाबु आमामा। सुनसरी जिल्ला धरान बजार, धरान बजार लैलै बेसारा नबनाऊ नानी बाबुलाई हजुर। धरान बजार लैलै बेसारा बनाऊ नानी बाउलाई हजुर, माया गरौँ सपारो यिनलाई, माया गरौँ सपारो यिनलाई, सडक बालक लै नबनाऊ कसैलाई। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै शिक्षा दीक्षा माया दिलाउ हजुर, धरान बजार लै शिक्षा दीक्षा दिलाउ हामी हजुर। अब जाँदा कुरा है, जाँदा बियर मोज मस्ती, जाँदा बियर मोज मस्ती धेरै नगरौँ, मोज मस्ती धेरै नगरौँ, छोराछोरी परिवार लै बिचल्ली नपारौँ। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै कुलतालाई त्यागौँ हजुर, जाँडरसीलाई त्यागौँ हजुर। अब मलाई कराउने भए जाँडरसी नखा भन्छस्, मैले ठिक्क देउता चाहिँ खुसी हुने गरी म खाने। ए खाएर यहाँ बाटोमा मान्थे भनेको होइन है हजुर, अझै छ है मेरो। अब मेरो साहबको कुरा आयो, सबैले सुन्नुहोस् है। मेयर साहब हजुर हँसिलो जोसिलो फुर्तिलो फेरि सुन्नुहोस् है। मेयर साहब हजुर हँसिलो रसिलो जोसिलो फुर्तिलो, धराने जनताको लौ लौ ढुकढुकीमा बसेको सुनसरी जिल्ला धरान बजार। जनताको लौ लौ मुटु अनि कलेजो, सुनसरी जिल्ला धरान बजार, धरान बजार लैले साथ सपोर्ट दिन्छौँ हजुरलाई, साथ सपोर्ट दिन्छौँ एकजुट भई हजुर हजुर। अब सबै जनप्रतिनिधि मेयरको मात्रै कुरा भन्छस्, सबै कुरा छ है। सबै जनप्रतिनिधिहरू एकजुट भई काम गरौँ, सबै जनप्रतिनिधिहरू एकजुट भई काम गरौँ, एकजुट भई काम गरौँ। धरानलाई नम्बर 1 सिटी नमुना बनाऊ, धरानलाई नम्बर 1 सिटी नमुना बनाऊ। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै विकास निर्माणमा जोड लगाऊ हजुर, धरान बजार लै विकास निर्माणमा जोड बनाऊ हजुर। अब मेयर साहबलाई यो महँगीको कुरा बोलिदिनुहोस् भनेर सबैले भने, महँगी घट्यो भने त मेयर साहबले नै कुदेरै खानुहुन्छ, बोल्नुहुन्छ नि, म कुरा ल्याएँ। अब मेयर साहब हजुरको सय गोली, हाम्रो एक गोली मेयर साहब हजुरको सय गोली, हजुरको सय गोली, महँगी नियन्त्रणबारे लै बोल्नुहोस् मुख खोली। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै महँगी नियन्त्रण गर्नु सरकार हजुर। अब यो एउटा अर्को कथा छ, यो उँभो थुक्दा हाम्रो अनुहारै पर्छ होइन त, यो लागु औषधको कुरा सुन्नुहोस् है। उँभो थुक्दा छिटा आफ्नै अनुहारमा पर्दछ, उँभो थुक्यो भने छिटा आफ्नै अनुहारमा पर्दछ, अनुहारमा पर्दछ। मादक पदार्थ खाएमा लै आफ्नै ज्यान मर्दछ। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै ड्रग्स फ्री टाउन बनाऊ हजुर, धरान बजार लै ड्रग्स फ्री टाउन बनाऊ हजुर। नेपालबाटै हटाऊ, धरानबाटै हटाऊ, आफू बाँची लै सबैलाई बचाऊ। सुनसरी जिल्ला धरान बजार, धरान बजार लै सुन्दर स्वच्छ नगर बनाऊ हजुर, धरान बजार लै भावी सन्ततिलाई जोगाऊ हजुर, सबैलाई जोगाऊ हजुर। धन्यवाद, नमस्कार। यदि मैले दुई शब्द बोल्न मात्र सबैलाई आफ्नै भाइ आफ्नै साथीभाइ भनेर छुट दिनुहोला माफ गर्नु भन्दै मेरो प्रश्न यही बिसाउँछु। अब मेयर साहबलाई यो गीतमा अथवा केही कुरामा सचेतना प्रस्तुतिमा पनि केही कुरा भनिदिनुहुन्छ भन्ने आशा साथ म बिदा लिन्छु। See you on next Friday. Thank you very much.
बोलीले अलिकति इलेक्सनको क्रममा हामी साथिरहेको छौँ। अलिकति गल्ती भए माफ गर्नु, दुई शब्द बोल्न चाहन्छु म। राजनीति थाहा छैन देश के हुने हो भोलि, सिधा कुरा जनतासँग झुटो बोल्दिन म बोली, सत्यतामा आँखा खोली मन्त्री बनो केपी ओली, हे भ्रष्टाचारको टोली खेल्दैछ रगतको होली। कुरा गर्छु सत्यता आज हकिकतमा बोलेर, व्यक्त गर्छु इतिहासको पात्रो सबै खोलेर, गोर्खालीको देशमा मेरो भ्रष्टाचार छायो, दुःख पीडा कष्ट आगम दैलोमा आयो, न्याय पाउन जनता भोक प्यास रुँदै करायो, सुन्दर शान्त नहारेको देश आज हरायो, भूकम्प पीडितमा जनताले नराहत पायो, अत्याचार भोगेर धेरै अपरिचित भयो, भ्रष्टाचारले मन सबको धेरै दुखेको छ, खाने पानी टुङ्गो छैन धारा सुकेको छ। यति नै मात्रै मेरो दुई शब्द तपाईँहरूको लागि।
हेलो, मेरो नाम हो सुगेन सङ्गौला। म धरान 15मा गाविस 17मा बस्छु। म होलील्यान्ड इन्टरनेसनल स्कुलको कक्षा 6मा पढ्छु। म आज यहाँ सानो कविता लिएर आएको छु लागु पदार्थको बारेमा। Why should you take drugs? These are bad for you. They make you crazy and lazy. You will ruin your life and you will lose your friends. Say no to drugs and save your life and make your parents worried about you.
भयो। Thank you, thank you. हेरौँ हाम्रो दानबहादुर दाजुको, उहाँ धेरै फुर्तिलो नाच्नुहुन्छ र हाम्रो सरले महँगीको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। महँगीको बारेमा चाहिँ नै अब हामी अब स्थानीय सरकारले पनि आफ्नो तर्फबाट अब के अरे अनुगमन गरेर अब कुनै कुनै कुरा चाहिँ हाम्रो चाहिँ नि मातहतमा पर्दैन। जस्तै अब पेट्रोलको भाउ भयो होइन, यो इलेक्ट्रिसिटी बिलका कुराहरू भए, यी कुराहरू। तर कस्तो भने हामीले चाहिँ यो सागसब्जीका कुराहरू जति पनि लोकल उत्पादनहरू हुन्छन् तिनीहरूको चाहिँ हामीले चाहिँ नि मूल्य हामीले निर्धारण पनि गर्न सक्छौँ र कहीँ कतै चाहिँ त्यसरी चाहिँ अब विभिन्न कारणवश महँगो दाममा चाहिँ अब त्यसलाई कालाबजारी भन्छ है, त्यसरी भइराखेको छ भने त्यसलाई हामी रोक्न पनि सक्छौँ। र अब गुणस्तरका कुराहरू पनि छन्, अब महँगीको मात्रै कुरा छैन होइन, अब महँगी त छँदैछ, त्यही माथि तपाईँको महँगो दाम किनेर प्रयोग गर्नुपर्ने हाम्रो चाहिँ नि सेवा सुविधाहरू, खाद्य सामग्री लगायतका कुराहरू पनि तपाईँको गुणस्तरीय नहुँदाखेरिको पीडा पनि अर्को छँदैछ। यो विषयमा पनि हामी सचेत रहन्छौँ नै। तपाईँहरूको साथ सहयोग, तपाईँहरूको सल्लाह, तपाईँहरूको गुनासो, तपाईँहरूको चाहिँ नि आलोचना, सम्पूर्ण कुरालाई हामी स्वागत गर्छौँ। किनभने नगरपालिका कसरी चलिरहेको छ भन्ने कुराको जानकारी तपाईँहरूबाट हामीलाई प्राप्त हुने हो। तपाईँहरूको गुनासो, तपाईँहरूको चाहिँ नि विभिन्न खालका के अरे आलोचनाहरूलाई पनि हामीले चाहिँ लिएर यस्तो चाहिँ रहेछ भनेर चाहिँ त्यो अनुसारको नीति निर्धारण हामी गरेर अगाडि बढ्छौँ। यो यहाँहरूलाई म जानकारी गराउँ। र एकजना भाइले ऱ्याप भन्छ कि खोइ के भन्छ त्यसलाई भन्नु चाहिँ है, त्यो शैलीमा उहाँले पनि भन्नुभयो है, रोजगारी छैन, खानेपानी छैन यावत भन्नुभयो। त्यसको पनि मैले अलिकति उत्तर दिनुपर्छ जस्तो लाग्छ। अहिले हामीले पाखुराको दममा अचम्म लाग्छ, धराने जनता हामी साह्रै बलियो पनि रहेछौँ। पाखुराको दममा हामीले पकुवा खोलाबाट पानी ल्यायौँ। तपाईँहरू पनि आउनुभयो होला अवश्य है, अवश्य। अहिले पाखुराकै दममा सर्दुबाट, निशानेबाट र खर्दुबाट अहिले भरे साथीहरूले गर्नुहुन्छ होला, भ्याउनुहुन्छ भने भोलि आउनुहोस् हेर्नु। यत्रो ठुलो पानी अब हामी ल्याउँदैछौँ, ट्याङ्की बनाउँदैछौँ त्यहाँ। त्यो पानी पनि यहाँ 17सम्म आइपुग्छ। सत्रवासीहरूलाई पनि खुसीको कुरा छ, सत्रवासीहरूलाई पनि खुसीको कुरा छ। र हामीले कोशीबाट पानी ल्याउने भन्ने कुरामा पनि हाम्रो तर तपाईँको चाहिँ नि हाम्रो तपाईँले देखिसक्नु भयो होला, सुनिसक्नु भयो होला, कुराहरू भइराखेको छ। त्यो प्रोजेक्ट अहिले DPR भन्छ, त्यो अध्ययनको क्रममा छ।
हामी हिउँदमा कोशीबाट पानी लिएर खान्छौँ, यही हिउँदमा चाहिँ हुँदैन, तर फेरि है यही हिउँदमा चाहिँ हुँदैन। एक वर्ष डिपिआर बनाउन लाग्छ, त्यसपछि 2 वर्ष कन्स्ट्रक्सन गरेर चाहिँ लगभग 3 वर्षमा कोशीको पानी हामी ल्याउँछौँ भनेर हामीले बुझेका छौँ। र धरान अब यो अभावहरूको सहर होइन, तपाईँको चाहिँ नि अनिकालको सहर होइन, साकालको सहर बन्नेछ। हामीले पाखा भित्तामा फलफुलका बिरुवाहरू रोपिरहेका छौँ। तपाईँहरू पनि आउनुहोस् भोलि 7 बजी। अब हुन त दूरी त धेरै लामो छ यहाँदेखि, त्यही पनि यसो स्कुटर मोटर के अरे मोटरसाइकलतिर चढेर आउँदा हुन्छ। हजारौँ हजारको सङ्ख्यामा 10,000 15,000 है वटा बिरुवा एकै दिनमा हामीले रोपिरहेका छौँ। यसरी चाहिँ हामीले व्यापक व्यापक वृक्षारोपण गरिरहेका छौँ। घना जङ्गल हुनुपर्छ हाम्रो जलाधार क्षेत्रमा र चैत वैशाखमा पनि त्यहाँनिर रसिलो मिठो चिसो पानी बगिरहेको। तपाईँहरूलाई के लाग्छ? लाग्छ कि लाग्दैन? लाग्छ। त्यो कुरा म एक्लैले गर्न सक्छु? सकिँदैन। तपाईँहरू हामी सबै जुट्यौँ भने, मैले अघि भर्खर भने, हामी उठ्नेछौँ यो देश माथि उठाउन, हामी जुट्नेछौँ। अहिले हामीले खेले जस्तो के एउटा ढुङ्गा यसो दियो नानीले, नानीहरू पनि आइराख्नु भएको छ, छक्क पर्छ। साना साना नानीहरूदेखि लिएर 80 वर्षसम्मका है वृद्ध वृद्धाहरू पनि आइराख्नु भएको छ श्रमदान गर्नका लागि। आउनुहोस् तपाईँहरू पनि ढुङ्गा फुटाउँ, बिरुवा रोपौँ। म यो पार्टीको, म यो जातिको भनिराखेको कारणले देश बिग्रेको। म कोही पार्टी साथी पनि चिन्दिनँ, कोही जाति पनि चिन्दिनँ, हामी सबै नेपाली हौँ। तपाईँ नेपाली हुनुहुन्छ, म नेपाली हो कि होइन? यो स्पिरिटमा जानु पर्यो अब। त्यसले गर्दाखेरि तपाईँ हामी सबै मिलेर गरिरहेको अभियानलाई तपाईँहरूको पनि योगदानको खाँचो छ। ताप्लेजुङबाट मान्छे आउँछ, वीरगन्जबाट मान्छे आउँछ, झापा मोरङ विराटनगरबाट मान्छे आउँछ भने धराने जनता जो यहीँ बसेर पनि आएको छैन भने उसलाई धराने भन्नु कि नभन्नु मैले? है, पाप पनि लाग्छ होला है, पाप पनि लाग्छ होला होइन? पाप लाग्दैन होला? त्यसले गर्दा कोही हुनुहुन्छ त्यस्तो आउनु भएको छैन भने आउनुहोस्, एउटा ढुङ्गा बोक्नुहोस् धरानको विकासको लागि, एउटा बिरुवा रोप्नुहोस् धरानको पानीको मुहानको लागि। है, केही न केही गरौँ न हामीले, गर्दै नगर्ने अनि भएन भनेर गफलाएर हुन्छ, हामीले गुनासो गरेर हुन्छ, हुँदैन। भोलि हामी 7 बजी वृक्षारोपणमा जाँदैछौँ भने 11 बजी दिनमा चाहिँ हाम्रो श्रमदान हुन्छ। त्यहाँ हामीले गिट्टी कुट्दैछौँ। आउनुहोस्, ढुङ्गा बोकौँ, थुपारो गिट्टी कुटौँ, रमाइलो हुन्छ। र यसरी हामीले गरिरहेको श्रमको यति ठुलो तपाईँको छैन तरङ्ग, यति ठुलो वेभ विश्वभर नेपाली भाषीहरू कहाँ हुन त अरूले त बुझ्दैन, अब के बोल्यो बोल्यो नेपाली होइन, अरूले त बुझ्दैन, तर नेपाली भाषा बुझ्नेहरू सिक्किमबाट आउनुभयो अस्ति, छक्क परेको 3जना। दार्जिलिङबाट आउनुभयो, त्यो बबाल भन्ने लेखाएको त्यो टी सर्ट लगाएको थिएँ नि मैले, के लगाएको बबाल मेयर साहब भन्नुहुन्छ, गिफ्ट दिनुभयो अनि तपाईँले त हाम्रो गिफ्ट लाउनु भएन त भन्ने फेरि फोन गर्नुभयो, त्यसले गर्दा मैले है दार्जिलिङबाट आइराख्नु भएको छ। हामी त्यो काम गर्दैछौँ यो देशमा। यो देशमा अब बम बारुदको क्रान्ति, राजनीति, ढुङ्गा मुढा दुनियाँ धेरै भयो। अब हामीले श्रमको क्रान्ति थालेका छौँ, त्यो धरानबाट सुरु भयो। संयोग भन्नुपर्छ, हुन त म फेरि कुनै दलको मान्छे त्यो चाहिँ होइन है, उपमेयरज्यू माओवादीको हुनुहुन्छ, त्यसले गर्दा उहाँको नेतालाई भेट्न जाउँ भनेर गइयो। प्रचण्डलाई पनि बोलाइरहेको छु मैले, श्रमदान गर्न आउनुहोस् है, ढुङ्गा बोक्नु सर भनेको, हुन्छ म आउँछु भने आधी घन्टा ढुङ्गा बोकाउनु होइन, केपी ओली आयो उसलाई पनि बोकाउनु पर्छ। अब नेपाल यसरी गइसक्यो, यहाँ पुगिगयो। अब हामी सबैजना श्रमिक, सबैजना श्रम गर्ने मेहनती भन्नुपर्छ। साबुन फ्याक्ट्री हामी खोल्दैछौँ, त्यो पनि तपाईँहरूलाई जानकारी गरौँ, त्यो पनि श्रमकै आधारमा खोल्छौँ। त्यहाँ हामी रोजगारी दिन्छौँ, नगरपालिकाको सबै कुरामा चाहिँ लगानीमा त्यो हुन्छ। त्यसपछि हामी बेसार फ्याक्ट्री खोल्छौँ। के के छ के के छ लाइन लागेर बसेको छ, सबै कुरा नभनौँ, फेरि धेरै बोल्यो भन्नुहुन्छ होला तपाईँहरूले, होइन यहाँ मिडियाले हेर्नेले अलिअलि हाँस्नु पनि पर्छ। र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। ड्रग्सको विरुद्धको यो हाम्रो स्ट्यान्डअपमा उपस्थित हुनुहुने सम्पूर्णलाई हृदयदेखि अति धेरै सम्मानका साथ धन्यवाद दिन चाहन्छु।
हामीले देखेको सपना, अति सुन्दर सपनालाई साकार बनाउनका लागि हामी सबैको योगदानको खाँचो छ। हामी सबैको सकारात्मक सोच विचार, सकारात्मक तपाईँको चाहिँ समर्थन र शुभेच्छाको खाँचो छ। त्यो सदा सदा मलाई प्राप्त भइ नै रहनेछ भन्ने विश्वास लिँदै आजको यस हाम्रो स्ट्यान्डअप यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। अर्को शुक्रबार हाम्रो सरले रिक्वेस्ट गरिहाल्नुभयो, ल ठिक छ बगरकोटमा उभौँ। र।
ल यहाँ एकचोटि हेर्नुहोस् है। एकछिन।